Hello everyone, good morning. तपाईँहरूलाई कस्तो छ? म चाहिँ एकदम सन्चै छु। यहाँ हेर्नु, चामल लिन आएको क्या हो, तर यहाँ आपतकालीनमा के साह्रो पो चारो तपेर। कहाँ हिँड्यौ है, कहाँ हिँड्यौ है? कहाँ बाटो लागेको नि? अहिले यस्तो कुटाइ भेट्छ कि। कहाँ ओ तल लठीले खेदाउ न अझै। आगो फुक्ने ल्याउ न, मैले खोजेको खोजेको थिएँ, यहाँ ल्याऊ, यहाँ आगो फुक्नुपर्छ, धुवा निस्किसक्यो। छिटो ल्याऊ। ल, मेरो चारो बाहिर ततिँदैछ। खाना राखिसकेको छु, दाल पाकिसक्यो। आलु हेर्नु न, यो पोहोरको हिउँदे आलु अहिलेसम्म बिग्रेको रहेन रहेछ। गर्मी भएर सर्ट खोलिदिएको, बेसी बेसी गर्मी भतभतिने। यो दिउँसो पानी पर्न लाग्यो कि, किन अचम्मै उद्दुमै गर्मी भयो। राम्रो छ, आलु थोरै हुँदा त बिग्रिँदैन रहेछ हौ। आमामामा, सुँगुरलाई बाख्राले खोले पकाएर दिँदा दिँदा अस्तिको चोटि, योचोटि चाहिँ ठिक्क बनायो आलुले, फलेन पनि कि योचोटि खासै। कसरीहरू कति ल्याङ गर्छन् नि साथीभाइहरू, चारो दिनुपर्ने सुँगुरलाई। अनुहार पनि हेर्नु न यहाँ। आमामामा, आज लोत पानी पर्छ कि दिउँसो। पछि राख्छ अनि के गर्नु त नि, अनि हान्नुहोस् न एक दुईचोटि। अनि मात्रै त ठिक हुन्छ त। है पर। तँलाई म सुँगुर खोरमै सुताइराख्छु कि सुँगुरहरूसँगै। जा। उसको त कामै त्यति छ नि त नि, टिप्नु, खेल्नु, फाल्नु। अहिले चाहिँ मैले यो बोइल गर्न राखिदिरहेको छु। यसलाई चाहिँ अचार बनाएर खानु पऱ्यो, त्यत्तिकै नास हुन्छ नि त। अनि मैले हिजो केलाएर राखेको थिएँ टन्नै, अनि त्यो जसमा चाहिँ आधा पकाएर आधा उब्रेको थियो, यसलाई चाहिँ म चटनी बनाइदिन्छु। म यहाँ फर्सी काटेर लगाइदिनु पऱ्यो खोलेमा। पानी पर्छ क्या यिनीहरू। खोलेमा लगाइदिएपछि त खाइहाल्छ नि बाख्राले, बाख्रा सुँगुरले पनि खान्छ। यो त कस्तो मिठो खालको पो त, सानो फल्छ कि, ठुस ठुस फुक्को खालको। बेच्नु रहेको, तर भित्र अलि बिग्रेको रहेछ र यो चारो खोले। यो चाहिँ निहुरो र आलुको चटनी, यो पनि निहुरो र आलुको तरकारी। अब हेर्नु न, चटनी त्यही, तरकारी त्यही। बाबुको लागि चाहिँ यहाँ अन्डा पाक्दैछ। त्यतिन्जेल चाहिँ म अलिकति चारो खोजेर भ्याउँछु होला हौ। यस्तो लुगाहरू लगाएर पनि अनि छ त। काँक्राहरू त नि अनि सबै मरे जस्तो छ त, छैन छोपिराखेको पनि।
अब अनि त्यो चाहिँ अस्ति झरीले कुटेर पुरानो झ्याङले त थामेको पो छ त।
त्यो अलिअलि खोजेर निकालेर।
लट्टेहरू पनि सबै फुटिगयो।
अब त लट्टे त पाक्दैन। पानी पर्ने रहेछ कि के हौ, पानी त चाहिरहेको छ। झरीले नै मरेको हो त यो काँक्राहरू।
झरीले अस्ति मऱ्यो, अब अहिले पानी चाहिएको छ। पानी पर्नु त केही छैन। सागहरू साग मरेर मात्र बाँचेर पो हुँदैछ। अब यो कुरो यता पनि तोडेको के भन्दैन। पनि अब मरेर बाँच्नु त खोज्दैछ।
कुनैमा चाहिँ छ्याप्पै मरेछ, कुनै कुनैमा त झिङरिङ्ग परेको भए पनि छ है।
कति मऱ्यो मऱ्यो। चन्द्रकलाको त तिनवटा निकालेर राखेको थियो, फुलाने भएर सब मरेछ। चन्द्रकला फुपूको चाहिँ
रोपेछ फुपूले पनि।
धेरैले ल्याएको थियो नि त, माथि देशीशालाको 15 केजी होला।
फर्सी।
यहाँ तल जमुनाको 20-25 केजी होला।
भात खाएर मात्र अब चारो।
अघिकोहरू होला दुईवटा मुर्काहरू होला। यिनीहरूले अब छोड्नु त्यही चारो सबै लगाइदिनु।
अब यो आलु त गुलियो हुन थाल्यो।
अनि काँक्रा हिजो लगेकोले अलिकति एक पोको हुन्छ होला त। ए हिजो लगेको, हिजो 20वटा जोडी जोडी गरेर कुनै एउटा डल्लै 20वटा। अनि अस्ति 80वटा काँक्रा थियो। अब हिजोकोले 100वटा पुग्यो। अहिले नि त्यहाँनिर जोडी जोडी भए पनि तल भैँले खाइहाल्छ भनेर खोजेर चार पाँचवटा निकालेको छु। फुटुङ फुटुङहरू अलि खाइ नसक्ने गरी लट्ठेपत्रे भएर राखेको छ। यो त कागतीको भएको ताछेर खाँदा मिठो छ होला भनेर यो कागतीको भएको राखेको थिएँ अस्ति। बोक्रा मात्रै नराम्रो, यो भित्र मिठो छ जस्तो लाग्यो।
अन्डा पार्यो कि?
अहिले दुइटा त निकाली बसिरहेको थिएँ, त्यसलाई पनि एउटा निस्केर भाग्यो, भाले निकाल्नु भनेको।
निङ्गुरे पनि अचार पो मिठो रहेछ। अब तिनीहरू कति बेला आइपुग्छ, कति बेला जाने। लु, मैले खाएर बाबु पनि सुताइसकेँ। अनि अब चाहिँ सुँगुरलाई चारो काटेर राख्नुपर्ने हुन्छ। बाख्रालाई खोलेँ, डाँडा जाउँ भनेको क्या अल्छी लाग्दैछ हौ। हेरौँ अब जान्छु जाँदिनँ हौ। मौसम देख्दा पनि मलाई घिन लाग्दैछ आज त। अब सर्वप्रथम त बाख्रालाई दिनु पर्यो। आमामामामामा, के विधि घाम लागेको? दसैँ नै लागेको रहेछ लु अब।
घाम लागेको देख्दा। आगो पनि मरिसक्यो होला हौ, चारो पकाउने आगो मऱ्यो भने त खत्तम खत्तम से बर्बाद हुन्छ त फेरि। कस्तो यिनीहरूको भुत्लै सरी सबका सब लागेछन् कि फोहोरीहरूलाई। आज चाहिँ एकैचोटि सबैले पुग्ने गरी लगिदिनु पऱ्यो, नत्र त घरिघरि दिँदा दिँदा म त रुनु मात्र सक्दिनँ। हेर्नु न साथीहरू, लडेर झन्डै खुट्टा चाहिँ भाँचेन, खोले सबै पोखिगयो। अब यहाँ अलिअलि गरेर यही बाँडिदिनु पऱ्यो। कस्तो चिप्लो छ नि त त्यो ओह्रालो त। सबै लुगा चाहिँ ठिक क्या, नुहाउनै बेला भयो नि, आज ननुहाउ है भनेको त झन्। उफ, बाख्राले खायो। आमामा, मेरो त यता यता सबै पो भिजेको रहेछ। ए, जेसुकै होस्, सब चारो काटिदिनु पर्यो। काम कहिले सकिँदैन साथीहरू। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। कस्तो आज म नुहाउने विचारमै थिइनँ कि खासमा त। नुहाउनु लागि परिगयो नि त अब। अल्छी लाग्यो रे बाबा। डल्लो डल्लो परेको काँक्राहरू। यताको यो सानो सानोहरू चाहिँ नटिप्नु भएको कि? ए, अब कति बेला पुगेर आउनुपर्ने यो मैले अस्ति काटेर निकै सफा भएछ। एक भारी पो थियो त यहाँ त। बारुलाको जग्गा यहाँ कम्ता ठुलो छैन, झम्मै छिलेर मलाई झन्डै मारेन। मेरो त कामहरू रासन पानीहरू ल्याउनु पर्ने छ, के के केहरू। कहिले सकिँदैन मेरो काम। बाख्रा चराउनु त यता पो ठिक भएछ त। चराउनु गर्न थालेपछि चाहिँ ऊ आउँछ क्या, के अरे, जुका। कति बेला पुग्नु नि, अल्छी लागेर आयो हौ। यो लुगा चाहिँ विदाउट आउटर लाउनु पर्ने हो, यसको यस्तै नै हो, तर मैले गर्मी भएर खोलेर यहाँ राख्दैछु। आमामामा। मलाई तर्साउँछ कि के सात्राक र सुत्रुक गर्छ। अनि साथीहरू, सो फाइनली मेरो चाहिँ युट्युबमा 50K पुगेछ। अन्त यो चाहिँ मेरो लागि एकदमै ठुलो, एकदमै धेरै ठुलो नै कुरा हो। So thank you so much, जसले मलाई सपोर्ट गर्नुहुन्छ, जसले मलाई हेर्नुहुन्छ, मलाई सब्सक्राइब गर्नुहुन्छ हो। अन्त स्पेसली हजुरहरूलाई जसले मेरो भिडियो हेर्नुहुन्छ टाढा टाढादेखि, अनि मेरो युट्युब मेरो युट्युब च्यानल क्रिएट गरिदिनु हुने हाम्रो पल्टने नम्बरी दाईलाई पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त उहाँले यो युट्युब च्यानल नखोलिदिनु भएको भए सायद तपाईँ हाम्रो भेट, तपाईँहरूले मलाई चिन्नु पनि हुन्थेन होला हो। अन्त पुरा खुसी लाग्दो रहेछ कि अब आफूले आफ्नो च्यानलहरू ग्रो हुँदाखेरि, अन्त आफूले पेमेन्टहरू पाउँदाखेरि हो, अनि आफ्नै पैसाले आफूलाई चाहिने कुराहरू टाल्दाखेरि खुसी लाग्दो रहेछ हो। यो त धेरै ठुलो कुरा नै हो नि त। अब एक दुई पैसा आउँछ, आफूले देख्न पाउँछ, अनि मेरो पनि त्यहाँबाट अब आउँछ, अनि त्यहाँ तिर्छु है भन्ने आफूलाई आँट पनि हुँदो रहेछ। धेरै नभए पनि यसो 10-12 हजार आउँदा पनि हामी जस्तो यो काम नगरी बस्नेलाई त एकदमै के भन्छ धेरै हो नि त। त्यही पनि गाउँमा बस्ने मान्छेलाई त त्यति पैसा भनेको त एकदमै धेरै हो। त्यही भएर 1-2 रुपियाँ देख्न पाइन्छ साथीहरू। अन्त तपाईँहरूले पनि यसरी नै आफ्नो अब डेली लाइफ, अब त्यो अपडेटहरू होइन, त्यो डेली भ्लग भनेको त त्यही त हो नि, लाइफ अपडेटहरू हो। अनि त्यस्तो त्यस्तो पोस्ट गरेर लाउन सक्नुहुन्छ तपाईँहरूले पनि। मैले जस्तै जहिले तहिले काम गरेको लाउँदा पनि हुन्छ साथीहरू। 1 पैसा 2 पैसा आउँछ कि, एकजना दुईजनाले हेर्दा त धेरै हुने हो त हौ। अन्त एकैचोटि त अब ठुलो ठुलो क्रिएटरहरूले जसरी आफूले पनि भ्युज पैसा कम खोज्न थाल्यो भने त नि अनि कहाँ हुन्छ र, बिस्तारै हुन्छ नि त। चलाउँदै गएपछि कन्टेन्ट कस्तो लाउनु पर्ने, के बोल्नु पर्ने भन्ने अलि थाहा हुन्छ है, नत्र त त्यो केही नगर्दा त केही नै थाहा हुँदैन। आम्मामामामा, पर्नु चाहिँ पानी पर्छ नि, तर मलाई कुट्छ कि कति बेला पानीले अहिले बजाउँछ। आज चाहिँ गर्मी भयो हौ, कति हिँड्नु पर्ने हौ साथीहरू। आमामामामा, यसरी त जामा उचालेको छ हो, होइन छ लेफ्रेक लेफ्रेक लेफ्रेक। मेरो जुत्ता चप्पलहरू मध्येमा यो यस्तो खुइलिसकेको छ कि, यो मैले 500 लाएर किनेको। मैले मेरो ड्युटी जाँदाखेरि अहिले 2 साल 3 साल हुन लागिसक्यो, फाटेको छैन हौ, बस खुइलेको चाहिँ छ। यसो हिँड्दाखेरि लाउनु त काम पो दिन्छ त नजिकतिर। पसलै बन्द रहेछ हौ, फोन गरिहेर्नु पर्यो। गर्मी भयो, कहाँ जानुभएछ त? यो चाहिँ अलि किन पहिला त ठुलो ठुलो आउँथ्यो नि, कि यिनीहरूको साइजै यत्रो यत्रो हो?
होइन, त्यस्तै मात्रै आउँछ, अर्कै खालको चाहिँ आउँछ बटुका।
पहिला अलि राम्रो खालको आउँथ्यो नि, आजभोलि अलि पातलो पनि।
खै हाम्रो, हामीले पर जमुना आन्टीकोले।
कहाँ?
जमुना आन्टीकोमा किनेको कि
ए पहिला?
कुन मनपर्छ?
अन्त दुइटै राम्रो छ कि, तर यो अलि राम्रो छ होला।
यो सानो पनि छ, तर दामी।
सानो पनि छ, तर त्यो चाहिँ अलि मैला कस पर्दैन भन्दो रहेछ क्या मान्छेले।
एउटा मात्रै छ होला।
हो, खै यस्तै चार, अब पाँचवटा निकाल त, आधी दर्जन नि, आधी छवटा। त्यो अलि ठुलो छ नि।
पहिले एकचोटि यस्तै लिएको थिएँ।
त्यो देखे त्यही राम्रो लाग्छ, त्यो देखे चाहिँ मार्नु पर्ने नि।
बाहिर गएको थियो कि हिजो।
अँ।
त्यो पासपोर्ट सुतिन आँटेर बाहिर गएको, उसको साथीमा बसेँ, म आँटेर सुतेको।
अरू चाहिँ
फोन गर्दा पनि उठाउनु हुँदैन, यता टेन्सन त्यस्तै हो।
सिसिटिभी कति जतिमा आउँछ हौ, अब त लगाऊ हौ।
यता भाइले हेर्नु लगाउनु।
चलाइराख्ने यस्तो पसल भइराख्ने मान्छेकोमा त नि 1 रुपियाँ 2 रुपियाँ हराउनु भनेको थोरा नोक्सान हो। अरू बेला चाहिँ मसँग त तल जान्थ्यो, आज त पर्खिनु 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 भन्नुहुन्छ कि उता रवि हामी सधैँ जान्छौँ नि, त्यता जानुभएको रहेछ। अनि पर्खेर त कहाँ है, रात पर्नु लागिसक्यो। आज मैले त्यस्तो खासै सामान केही ल्याइनँ। 50K सेलिब्रेसनमा बटुका चाहिँ किनेको छु। अब दसैँ लाग्नु लाग्यो, अब फेरि अर्कोचोटि आउँदाखेरि फेरि अर्को आधी दर्जन लान्छु। अहिले मैले आधी दर्जन मात्र बोकेको छु कि। अब अर्कोचोटि आउँदा फेरि आधी दर्जन लान्छु। खासमा चाहिँ मलाई क्यास पैसा चाहिरहेको थियो। कस्तो शीतल भयो। अनि सरी, चियर्स नगरी खाएँ। यो चाहिँ 50K celebration हो, आफू एक्लै। अन्त मलाई क्यास पैसा चाहिरहेको थियो। अब आज कति गते भयो? 19-20 गते हुन लागिसक्यो होला। हाम्रोमा 23 गते त बचत गर्छ नि त यहाँ, एलेक्सको बाबाको बचत। त्यो पैसा थिएन, कस्तो धोका दियो यो दाइले मलाई आज। अघिसम्म थियो रे, म आउनुभन्दा अलिकति अगाडि मात्रै हिँडे, म पुग्नुभन्दा अलिकति अगाडि मात्रै हिँड्नु भएछ क्या। फेरि अघि एकजना बहिनी जाँदै थियो, उसले त छ भन्यो। कस्तो दिमाग ह्याङ भयो। किवी नाथे त पाँच थरमा कति हो कति। आमामा, यहाँ हेर्नु न फलेको, लट्टारमै फल्छ फल्नु पनि। बाफ्रे, उफ, उकालो हिँड्नु मुस्किल भयो। यो किवी चाहिँ पछि ABC लान्छ कि ग्रेडमा। सब किवी सानो सानो जति सबै रक्सी पार्नु है। जुस। अब चाहिँ माई पुग्नु लागेँ। मान्छेहरू घरमा छैनन्। आएर अगाएर चकचक गर्दैछ हेर्नु न, यसरी छराएर। उसैले खान्छ, उसैले छराएको। स्याबास, खाऊ। अनि मैले चाहिँ साथीहरू यस्तो खालको बड्की लिएर आएँ कि, बसेर देखाउँछु ल। अर्को लामो खालको पनि थियो, तर मैले चाहिँ यही खालको ल्याएँ। अब अर्कोचोटि जाँदाखेरि अर्को अलि लामो खालको ल्याउँछु। बाबु चाहिँ किन बत्ती बाल्दै मार्दै गरी बस्छौ? यो चाहिँ मैले छवटा मात्रै लिएर आएँ। 50K सेलिब्रेसनमा यति भए पनि मैले जोडिराखेँ। तर यो हल्का छ हौ। ओ रे राजा, यो मैले आधी दर्जन मात्रै लिएछु। अब अर्कोचोटि जाँदाखेरि फेरि आधी दर्जन लिएर आउँछु। पैसा हुनु पऱ्यो नि त होइन ल्याउनलाई त। सो यति भए पनि किनिराखेको, अब त्यत्तिकै खाएर त मान्छेले कति हजार भ्याउँछ, त्यही भएर। अब खाना सब्जी गर्ने बेला भइसक्यो, 3:30 भइसक्यो साथीहरू। लु हौ, चकचक गर्नु चाहिँ सक्ने नै हो नि। यहाँ त न है, मम्मी त अब भात पो बसाउँछ नि। आगो मऱ्यो कि क्या हौ मेरो, पानी उमालेर भात बसाउँ है भनेको त। ऐ अल्छी लाग्यो हौ। मेरो छोरा कति ज्ञानी, चकचकै गर्दैन भन्नुहुन्छ। यहाँ हेर्नु न, लुगाभरि खरानी लागेको छ। ओइ ओइ, सकिन्छ त यसलाई? कहाँ सकिन्छ र? यस्तो कामकारी छोरा चाहिँ जन्माउनुपर्छ है साथीहरू। मेरो साग इस्कुसको मुन्टा पाक्दैछ। खाँदा खाँदा अम्म नै भइसक्यो इस्कुसको मुन्टा पनि। ल साथीभाइहरू, खानासाना खाएर हेर्नु न यहाँ यति चकचक गर्छ हातहरू सबै कोतारे चाहिँ मार्छ अब यसको बाउले। सो आजलाई चाहिँ यति।